नेपाललाई नै झिलिमिली बनाई विद्युत बिक्री गरेर समृद्धिको बाटो खोल्ने नेपालको राष्ट्रिय गौरवको 1200 मेगावाट जडित क्षमताको बूढीगण्डकी जलविद्युत आयोजनाको निर्माणले अब गति लिने भएको छ। सुशीला कार्की नेतृत्वको सरकारले 1200 मेगावाट क्षमताको जलाशय युक्त बूढीगण्डकी जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा स्वीकृत गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले बूढीगण्डकी जलाशय युक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा स्वीकृत गर्ने निर्णय गरेको छ। सरकारका अनुसार आयोजना प्रभावित क्षेत्रमा मुआवजा वितरणका लागि हालसम्म करिब 39 अर्ब रुपैयाँ खर्च भइसकेको छ। अब बाँकी करिब 80 अर्ब रुपैयाँ समेत यही आयोजनामा लगानी गरिनेछ। निर्माण कार्यलाई सुनिश्चित गर्न वार्षिक करिब 22 अर्ब रुपैयाँका दरले आगामी 8 वर्षसम्म बजेट विनियोजन गर्ने तयारी गरिएको छ। धादिङ र गोर्खा जिल्लामा निर्माण हुने यस आयोजनाको आधारभूत लागत 2 अर्ब 77 करोड अमेरिकी डलर अर्थात् करिब 3 खर्ब 74 अर्ब रुपैयाँ निर्धारण गरिएको छ। निर्माण अवधिमा लाग्ने ब्याज समेत जोड्दा कुल लागत 4 खर्ब 6 अर्ब रुपैयाँ पुग्ने अनुमान छ। स्वीकृत वित्तीय संरचना अनुसार आयोजनाको 70% लगानी ऋणबाट र 30% इक्विटीबाट जुटाइनेछ। प्रवर्धक कम्पनी बूढीगण्डकी जलविद्युत कम्पनी लिमिटेडमा नेपाल सरकारको 80% र नेपाल विद्युत प्राधिकरणको 20% स्वामित्व रहनेछ। सरकारको तर्फबाट इक्विटीमा 97 अर्ब 47 करोड रुपैयाँ तथा सहुलियतपूर्ण कर्जामा 1 खर्ब 50 अर्ब रुपैयाँ गरी कुल 2 खर्ब 48 अर्ब रुपैयाँ लगानी हुनेछ। प्राधिकरणले इक्विटी शीर्षकमा 24 अर्ब 37 करोड रुपैयाँ लगानी गर्नेछ। मन्त्री परिषदमा प्रस्तुत मोडालिटी अनुसार पूर्वाधार कर बाहेक प्राधिकरणबाट 35 अर्ब रुपैयाँ जुटाइनेछ भने सर्वसाधारणलाई सेयर जारी गरी करिब 90 अर्ब रुपैयाँ संकलन गर्ने योजना छ। निर्माणका क्रममा लाग्ने भन्सार शुल्क र मूल्य अभिवृद्धि कर समेत सरकारले नै आयोजनामा लगानी गर्ने व्यवस्था गरिएको छ। साथै पेट्रोलियम पदार्थ आयातमा उठाइने पूर्वाधार करको 50% रकम आयोजनाका लागि छुट्याइने निर्णय गरिएको छ। तरलता अनुपातमा गणना हुने गरी 30 अर्ब रुपैयाँ बराबरको ऊर्जा बन्ड जारी गर्ने तयारी गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्था, बीमा कम्पनी तथा सरकारी कोषहरूले उक्त बन्डमा लगानी गर्न सक्नेछन्। ब्याङ्क तथा वित्तीय संस्थाबाट करिब 1 खर्ब 4 अर्ब रुपैयाँ कर्जा जुटाइने प्रस्ताव पनि वित्तीय ढाँचामा समावेश छ। आयोजनाबाट हिउँदयाममा 1 अर्ब 41 करोड युनिट र वर्षायाममा 1 अर्ब 97 करोड युनिट गरी वार्षिक 3 अर्ब 38 करोड युनिट विद्युत उत्पादन हुने अनुमान गरिएको छ। प्रस्तावित विद्युत खरिद दर हिउँदयाममा प्रति युनिट 12 रुपैयाँ 40 पैसा र वर्षायाममा 7 रुपैयाँ 10 पैसा रहनेछ। सरकारका अनुसार आवश्यक जग्गा अधिग्रहणको काम करिब 90% सम्पन्न भइसकेको छ। आयोजनाबाट गोर्खा र धादिङ जिल्लाका 8,117 परिवार प्रभावित हुनेछन्, जसमध्ये 3,560 परिवार पूर्ण रूपमा विस्थापित हुने बताइएको छ। 266 मिटर अग्लो कर्वेचर युक्त आर्क बाँध निर्माणपछि करिब 63 वर्ग किलोमिटर क्षेत्रमा जलाशय फैलिनेछ। सरकारले यस आयोजनालाई विद्युत उत्पादनसँगै पर्यटन प्रवर्धन, रोजगारी सिर्जना, माछा पालन विकास तथा तल्लो तटीय क्षेत्रमा बहुउपयोगी लाभ दिने रणनीतिक परियोजनाका रूपमा अघि बढाइएको दावी गरेको छ। 8 वर्षभित्र आयोजनालाई व्यावसायिक उत्पादनमा लैजाने लक्ष्य राखिएको छ। सरकारले आयोजना निर्माणको मोडालिटी स्वीकृत गरेसँगै पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङले खुसी व्यक्त गरेका छन्। उनले लगानी मोडालिटी मन्त्री परिषदबाट स्वीकृत भएको खबरले अत्यन्त खुसी बनाएको बताएका छन्। सामाजिक सञ्जालमा कुलमानले लेखेका छन्, हामी ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री हुँदा गत मङ्सिर पहिलो साता आधारभूत लागत 2 अर्ब 77 करोड अमेरिकी डलर अर्थात् करिब 3 खर्ब 74 अर्ब रुपैयाँ अनुमानित यस आयोजनामा कर्जा र स्वपुँजी इक्विटी अनुपात 70-30 रहने गरी मोडालिटी तयार गरेका थियौं। आज त्यसैको निरन्तरतामा निर्णय हुनु सुखद उपलब्धि हो। वर्षौंदेखि चर्चा र अन्यलमा रहेको यो आयोजना अब निर्माणतर्फ अघि बढ्ने स्पष्ट बाटो खुलेको छ। ऊर्जा सुरक्षाका लागि मात्र होइन, स्वदेशी लगानीमै यस्ता मेगा परियोजना निर्माण गर्न सक्ने हाम्रो क्षमता र आत्मविश्वासको प्रतीक पनि हो बूढीगण्डकी। अब ढिलाइ होइन, तत्काल कार्यान्वयन आवश्यक छ। विगतमा रोकिएको आयोजनाको मोडालिटी वर्तमान अर्थमन्त्री खनालले चासोका साथ अघि बढाउँदै सहमति दिएका थिए। यससँगै लामो समयदेखि अन्यलमा रहेको राष्ट्रिय गौरवको आयोजना पुनः कार्यान्वयनको दिशामा प्रवेश गरेको छ। अर्थ मन्त्रालयको सहमति अनुसार पेट्रोलियम पदार्थ आयातमा लगाइँदै आएको पूर्वाधार करबाट हालसम्म रकम संकलन भएको बूढीगण्डकी आयोजनाकै लागि प्रयोग गरिनेछ। साथै आगामी 8 वर्षसम्म पूर्वाधार कर मार्फत संकलन हुने रकम नेपाल विद्युत प्राधिकरणको लगानी तथा सर्वसाधारणलाई सेयर जारी गरी करिब 4 खर्ब 20 अर्ब रुपैयाँ बराबरको लगानी सुनिश्चित गर्ने निर्णय गरिएको छ। पूर्वाधार कर बाहेक नेपाल विद्युत प्राधिकरणबाट 35 अर्ब रुपैयाँ र सर्वसाधारणलाई सेयर जारी गरी करिब 90 अर्ब रुपैयाँ संकलन गर्ने योजना छ।
निर्माणका क्रममा लाग्ने भन्सार शुल्क र मूल्य अभिवृद्धि कर भ्याट समेत सरकारले नै आयोजनामा लगानी गर्ने व्यवस्था गरिएको छ। पेट्रोलियम पदार्थ आयातमा उठाइने पूर्वाधार करको 50% रकम बूढीगण्डकी आयोजनाका लागि छुट्याइने निर्णय गरिएको छ। यसैगरी तरलता अनुपातमा गणना हुने गरी 30 अर्ब रुपैयाँ बराबरको ऊर्जा बन्ड जारी गर्ने तयारी गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्था, बीमा कम्पनी तथा सरकारी कोषहरूले यसमा लगानी गर्न सक्नेछन्। ब्याङ्क तथा वित्तीय संस्थाबाट करिब 1 खर्ब 4 अर्ब रुपैयाँ कर्जा जुटाइने प्रस्ताव पनि मोडालिटीमा समावेश छ। विगतमा यही आयोजना चीनलाई ठेक्का दिने निर्णय गर्दा करोडौं भ्रष्टाचार गरिएको शीर्ष नेताले नै सार्वजनिक रूपमा अभिव्यक्ति दिएका थिए।